पुनर्जन्म। अब यो पुनर्जन्म हुन्छ कि हुँदैन भनेर बुझ्नुभन्दा पहिला पहिला यो कुरा बुझौँ। पुनर्जन्म त साइन्सले अहिलेसम्म यथेष्ट रूपमा स्वीकारेको छैन। हामीले कहाँ भेटाउने हो त? धर्म अध्यात्ममै पुनर्जन्मको व्याख्या गरिने हो, हैन? अब अध्यात्ममा विशेष गरी तीनवटा कुराको व्याख्या हुन्छ, हैन? एउटा यो मान्छेको लेभलमा, चेतनाको लेभलमा एउटा शरीर भयो, अर्को सूक्ष्म शरीर भयो, अर्को चाहिँ आत्माको कुरा गरिन्छ। स्थूल शरीर, सूक्ष्म शरीर र आत्माको कुरा गरिन्छ, हैन? मेन गरी यी तीनवटा कुराको व्याख्या गरिन्छ। अब सुरुमा जाउँ आत्मा अथवा चेतना, त्यसलाई जे भन्नुहोस्, त्यो चाहिँ के छ आत्माको बारेमा तपाईँले उपनिषद पढ्नुहोस्, भगवद्गीता पढ्नुहोस्, सबै केसँग सम्बन्धित छ त? त्यो चेतना भन्नुहोस्, आत्मा भन्नुहोस्, स्वयं भन्नुहोस्, जे भने के भनेको छ त? त्यो न जन्मिन्छ न मर्छ। त्यो के छ त? जन्मिएको पनि छैन, मरेको पनि छैन। भनेपछि त्यो मर्दा पनि मर्दैन। भनेपछि अब त्यो के भयो त? त्यसमा पुनर्जन्म कुरै आएन, किनकि त्यो त शाश्वत छ नि त, त्यो सधैँ छ, त्यो न जन्मिन्छ न मर्छ, हैन? त्यो त अब त्यसमा त पुनर्जन्मको कुरै आएन नि, जन्मको कुरै भएन नि। पुनर्जन्म त के, जन्मको कुरा पनि भएन, किनकि त्यो न जन्मिन्छ न मर्छ भनेको छ नि त। अब लागौँ सूक्ष्म शरीरतिर, हैन? त्योभन्दा अलिकति बाहिरतिर सूक्ष्म शरीर। सूक्ष्म शरीर चाहिँ के भित्र पर्छ? त्यो सूक्ष्म शरीर भनेको हाम्रो विचारहरू, भावनाहरू, यही होइन सूक्ष्म शरीरमा पर्ने? स्थूल शरीरभन्दा अझ बियोन्ड कुराहरू त्यो चाहिँ के त? अब विचारहरू त एउटा विचार तपाईँको मनमा एउटा विचार आयो, त्यो विचार त के हुन्छ? एकछिनपछि हराउँछ। एउटा विचार जन्मियो, त्यो विचार एकछिनपछि के हुन्छ? हराउँछ, मर्छ, विलिन हुन्छ। एउटा भावना आयो, त्यो भावना के हुन्छ? एकछिन पछाडि जान्छ। एउटा उत्तेजना आयो, एउटा काम वासना आयो, एउटा वासना आयो, के हुन्छ? केही समय पछाडि फेरि हराउँछ, फेरि आउँछ, फेरि जान्छ, फेरि आउँछ, फेरि जान्छ। किन विचार त आउने जाने आउने जाने भइरहन्छ नि। केही विचारहरू लामो समयसम्म बस्छ, कोही 5 मिनट बस्ला, कोही 2 सेकेन्ड बस्ला, कोही 10 घन्टा बस्ला, कोही एक दिन बस्ला, कोही 10 दिन बस्ला, कोही 2 वर्ष बस्ला। त्यो त आउने जाने, त्यो विचार त आउँछ जान्छ, हैन? तर त्यो विचारहरू के हो त? हरेकचोटि आउँदा के हुन्छ? त्यो नयाँ विचार भएर आउँछ। अनि त्यही विचार त जन्मिँदैन, त्यही विचार त मर्दैन। अब यो त आउने जाने त भइरहन्छ। अब यसलाई पुनर्जन्म भन्ने त कि भन्ने कि नभन्ने? यसलाई पुनर्जन्म भन्न नि सकियो त्यो विचारलाई, तर वास्तवमा त्यो के हो त? पुनर्जन्म त होइन, त्यो विचार त नयाँ हो, त्यो त नयाँ भएर आएछ, परिष्कृत भएर आएछ, हैन? अब के हो त? अन्तिमको बाहिर शरीर त के हो? शरीर त हामी सबैले देखेका छौँ। यो शरीर कहाँबाट आउँछ त? यो शरीर आउँछ हाम्रो आमा र बाबुकोबाट, त्यहीँबाट हाम्रो शरीरको मेन बीज त्यहीँबाट आउने होइन। त्यसपछि हाम्रो खानाले, श्वासले, यो पानीले त्यसै अनुसार विकास हुने हो नि त, हैन? यो पञ्चतत्त्वबाट विकास हुँदै जान्छ र अन्त्यमा कहाँ जान्छ त? फेरि त्यो विलिन हुन्छ, जल्छ, पुरिन्छ, माटोमै मिल्छ। अनि यो कहाँबाट आउँछ? यदि तपाईँले चाहिँ नयाँ सन्तान उत्पादन गर्नुभयो भने तपाईँको बीज, तपाईँको के त्यसको डिएनएको अब सूक्ष्मभन्दा सूक्ष्म रूप कहाँ जान्छ त? तपाईँको छोराछोरीमा सर्छ। अनि त्यो फेरि कहाँ जान्छ? फेरि उनीहरूको छोराछोरीमा सर्छ। त्यो जसरी गए पनि त्यो त एउटा चेन्ज होल, त्यो पनि त के भयो? एउटै साइकलमा बस्यो नि त। त्यही भएर यो साइकल छ क्या। यहाँ सबै आत्मा पनि के छ? न जन्मन्छ न मर्छ भन्छ। सूक्ष्म शरीर पनि त्यही हो, हाम्रो विचारहरू जन्मिन्छ मर्छ, जन्मिन्छ मर्छ, नयाँ नयाँ विचार आउँछ जान्छ। अनि के हुन्छ? हाम्रो शरीर पनि के छ त? एउटा भौतिक शरीर जब हामीले प्राप्त गर्छौँ त्यसपछि अन्तिममा त माटोमै मिल्छ। र यसमा भएको जुन शक्ति हो, त्यो शक्ति हामीले यदि उपयोग गर्न चाह्यौँ भने सन्तान उत्पादन हुन्छ, जान्छ, ट्रान्सफर्म हुन्छ। अनि यसलाई पुनर्जन्म भन्ने कि यहाँ त जन्म मृत्यु त भइरहेको छ त, हरेकचोटि भइरहेको छ, हरेक सेकेन्डमा भइरहेको छ। हाम्रो बडीको सेलहरू हरेक 7 दिनमा चाहिँ नयाँ बडी बन्छ भन्छ, किनकि पुरै सेलहरू, पुरानो सेलहरू गइसकेका हुन्छ। अनि अब केलाई पुनर्जन्म भन्ने त? हरेकचोटि जन्मने प्रक्रिया भइरहेछ, हरेकचोटि मर्ने प्रक्रिया भइरहेछ यहाँ। यो चाहिँ मैले पास्ट लाइफमा यो देखेँ, यस्तो गरेँ, पुनर्जन्म यो छ, यो गरेँ भन्ने के हो त? एउटा व्यापार हो, अरू केही पनि होइन।